चाहिँ
टेस्ट पनि हराम रहेछ।
मान्छेलाई के मिठो हुन्छ यार यस्तो। हेर्नुहोस्, कसको मायामा पागल भएर हेर्नुहोस् यहाँ, सुन्नुहोस्।
रोइबसी तिमीलाई किन यस्तो किन फिल भयो, किन आज यस्तो गर्यो यस्तो।
यहाँ गीत त मिठो गाउँदो रहेछ केटाले, जे होस् गिटार पनि बजाउँदो रहेछ। यसको गीत सुन, दाईको गीत र यसको गीतमा के फरक छ कमेन्ट हानिदिनु होला। गिटार बजाएको पनि।
त्यस्तो नभन्न।
नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ बिहानीबाट भएको छ। अनि आज चाहिँ बिहानै बिहानै सब कपडा मैलेका छन् नि, एक प्रकार कपडा मैलेको भएर यो काँडा यो कौना जुनीको कहाँको यो निकालेर आएर लाउँदैछ यसले। यो कहिले किन त्यस्तो याद छ?
एक वर्ष भएन नि त।
ए, एक वर्ष भएन।
एक वर्ष भएन।
म त बल्लै आज देखेँ, फर्स्ट टाइम यो लागेको त।
जाडोमा युज गर्छु नि त।
अप्सन नभएर जाडाको कपडा लाउँदैछ। गर्मी, ए भगवान्, हेर्नुहोस् माथिबाट यस्तै हो। आज हाम्रो दाइको लुक त्यस्तै छ। यो मेरो सेतो सर्ट प्यालो भएर बर्बाद भएको छ। हिजो यहीँ उठ जाँगर गरौँ भन्दा धेरै खाइयो भनेर जाँगर गरेन, आज यस्तो छ हालत। अब जानु पऱ्यो, फेरि जानुहुन्छ।
धेरै खाइयो मतलब भात मात्रै।
अब के भात, फेरि भात धेरै खाइयो के भनेर मैले धेरै खाइयो भन्दा भात धेरै खाइएको बा, हामी त्यस्तो केही नखाने खेर त्यही हो। त्यो फाइनल चाहिँ चिया पसल आएर चिया पसलको ओपनिङ गरियो, खोलियो यसलाई चाहिँ च्याप्प पारेर। अनि यहाँनिर यस्तो गर्मी छ बुटोलमा अहिले, एकछिन यस्तो छ बिहानको मौसम, गर्मी हेर्नुहुँदा नि मर्ने गरी छ यार। चाहिँ हामी भित्र आयो, अनि भित्र आएर चाहिँ दाइ एक लट फेरि रुममा गएर आएर कपडा लिएर आएछौँ, धुने कपडा। अब हातले धुने भनेको त मुर्दारै भयो, अहिले कहिले धुने भएन। र आज चाहिँ मैले दाइलाई चाहिँ अब मसला कोक बनाएर खुवाउँदैछु। यी यहाँनिर छ, अनि खाएर अब रिभ्यू दिन्छ।
के रिभ्यू दिने हौ अब?
ओए के गर्छ, छोप्न हो, यस्तो छोपिदिनु पर्यो, छोपेर खुवाउनु पर्यो।
समात्न।
के छ फेरि यसरी लगाइदिएको आफै। अहिलेसम्म खाएको थिएन, अहिलेसम्म खाएको थिएन, फर्स्ट टाइम चाखेको मैले चाहियो चाहिँ।
टेस्ट पनि हराम रहेछ।
मान्छेलाई के मिठो हुन्छ यार यस्तो।
खान्छ नि यस्तो होइन।
हामीलाई त कोकै नर्मल कोक ठिक छ।
त्यसले नि पैसा पऱ्यो फाल्न त भएन।
उसले खान्छ अब बसेर, ल छोपेर खा, च्याप्प खान्छ मैले बनाएको मसला कोक। अब यसमा चाहिँ कसरी बनाइन्छ भन्दा म चाहिँ रेसिपी पनि भनिदिन्छु। फर्स्ट स्टेप चाहिँ के गर्ने भन्दा चाहिँ लेमनलाई चाहिँ निचोरेर ग्लासमा राखेँ, त्यहाँबाट आइस क्युब हाल्ने, त्यहाँबाट चाट मसला हाल्ने, त्यहाँबाट एउटा कोक खनाइदिने, भइहाल्यो, मसला कोक is ready. होइन साथीहरू, ल फाइनली चाहिँ हामीले अब हाम्रो मसला कोक खाएर गइसक्यो। अनि अब नास्ता खाने बेला भएको छ। अनि आजको हाम्रो नास्ता चाहिँ स्पेसल छ, यहाँ देख्न सक्नुहुन्छ ब्रेड। कस्तो छ म्यानेजर भनिदिउ त एकपल्ट खोलेर, खोलेर भित्रको स्टफिङ देखाइदिउ न त। भित्रको मसलाको फुल्ली कोटिङ छ, फुल कोटिङ। मुखबाट पानी आइसक्यो फेरि तरतै।
यसलाई के भन्छ?
यसलाई चाहिँ पकौडा, ब्रेड पकौडा।
ब्रेड पकौडा है।
आजको नास्ता चाहिँ ब्रेड पकौडा।
खाऊ न गाइस, खाऊ, यस्तो यस्तो खाऊ न गाइस, होइन टक्क कति मिठो हुन्छ।
कसो गर्छ यसलाई लाइफमा सकिने होइन, कसैले सक्ने होइन, गाह्रो छ। तर मिठो रहन्छ क्या, खासै एक्सप्रेसन त दिनुहोस् कतिले। खाऊ न गाइस भन्नु, अब भन् के भयो?
ठिक छ, म ब्रेड मन परेन, ठिक छ।
जे जस्तो भए पनि एकपटक चाहन्न त हामीले।
मिठो चाहिँ छ है दिदी। अलि मसलासित खप्पा हान्नुपर्छ। हँ?
बवाल छ, तर अलिकति ओइली छ, त्यति हो। ठिक छ ल। चाहिँ हामी नास्ता खाएर भ्याएर अलिक बसेर चाहिँ हामी निस्किसक्यौँ चियापसलबाट। अनि यहाँ दाइले चाहिँ मलाई यहाँ राखेर कहाँ गयो भने त्यो एक लट यसले उहाँ कपडा धुनको लागि चाहिँ कपडा लिएर आएछ। यहीँसम्म उहाँ आफै आफै धुने हो के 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 भन्दै थियो। आफै फेरि अब धुन ड्राई क्लिनमा आएको छौँ। अहिले चाहिँ ए बन्द रहेछ यो ड्राई क्लिन चाहिँ, अझै स्टिल बन्द छ। यहाँ दोकान बन्द गरेको फोन गरेको एकछिनमा आउँछु भन्दै हुनुहुन्छ। अब कति बेला आउनुहुन्छ र हेरौँ है साथीहरू। साथीहरू फाइनल चाहिँ देखाउनु भयो। अब चाहिँ यहाँ कपडा दिन्छौँ, डिल गर्छौँ, के कस्तो हुन्छ। फाइनल चाहिँ हामीले यहाँ डिल डन गरियो। अनि उहाँले दाइको र उसको चाहिँ भइसक्यो सब काम चाहिँ, अब कपडा पनि दिइसक्यो। अनि आफ्नो चाहिँ अब 11 पिस जति कपडा थियो, 500 पिस दिएको छ। अब दियो, अब यहाँ धोइदिन्छ, भोलि साँझ बोलाउनु भएको छ। साँझ आएर बचाउनु कुखुरा चाहिँ। अब चाहिँ हामी रुममा जान्छौँ साथीहरू। फाइनल्ली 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 हामी चाहिँ रुममा आइसकेका छौँ। अनि रुममा आइसकेपछि आज मैले फर्स्ट टाइम दाइको अर्को रूप हेर्दैछु। हेर्नुहोस्, सिलाइ बुनाइ पनि चल्दो रहेछ यहाँ यस्तरी। अब लाउनलाई पोइन्टको अप्सन भएन नि, सबै धुन दिइयो। त्यही भएर हेर्नुहोस् यस्तोसम्म पनि हुने रहेछ।
होइन, यहाँ लगाएर
त्यही भएर अब अप्सन नभएपछि मान्छेले
अब यतिलाई होइन त सिलाउन दियो भने 50 रुपियाँ माग्छ त्यो।
चाहिँ हाम्रो दाइले अब सिलाइ बुनाइ भइसकेपछि यहाँ हेर्नुहोस् कसको मायामा पागल भएर हेर्नुहोस् यहाँ सुन्नुहोस्।
रोइबसी तिमीलाई किन यस्तो किन फिल भयो, किन आज यस्तो गर्यो, यस्तै हो यस्तै हो।
ए भगवान्, कसलाई हो यस्तो?
होइन, यो एउटा फिल, एउटा कुनै कुराको फिल हुन्छ, त्यो कुरा कुनै कुनै टाइम मात्रै निक्लिन्छ होइन, सधैँभरि निक्लिँदैन। अब चाहिँ म चाहिँ रेस्टको लागि आएको, रेस्टको सदुपयोग गर्छु। अब चाहिँ सुत्छु, भाइले मलाई उठाउँछ, अनि त्यसपछि म ड्युटी जाने। ल त गाइस, बाई, गुड नाइट। अब चाहिँ
अनि अहिले चिकन चाउमिन मगाएको चाहिँ कसले खान्छ त?
ए साला बिर्सिसकेको यार।
यस्तो छ। फाइनली हाम्रो चिकन चाउमिन आएको छ कटेजबाट, देख्न सक्नुहुन्छ यस्तो छ। खाएर भन्दै दाइ कस्तो छ? 94को भनेर फेरि त्यत्तिकै रिभ्यू नदेस्, जे छ त्यो हिसाबले भन्दै। दुइटा म्यानेजर छुट्टै, अनि यहाँ एउटा म्यानेजर, यहाँ अर्को म्यानेजर।
होइन, मिठो होइन,
मिठो होइन? के हो म्यानेजर? यस्तो छ, राम्रै छ, त्यत्तिकै मुचुक गरेको राम्रो छ, जे होस् ठिक छ, सही हो।
ठिक छ, मिठो हो क्या।
खाने अनि सुत्ने चप्पल आएर खाएर भ्याएर सुतेर उठेर चाहिँ अब हामी जानु भएको छौँ। अनि आज चाहिँ हामीले हिजो ल्याएको झोली, गिटार, आइप्याड, हाम्रो टुमलेट सबै लिएर जानु लाग्यौँ, किनभने आज हाम्रो बासाइ चाहिँ उतै हुनेवाला छ। त्यही भएर अब चाहिँ हामी जान्छौँ लाएर यहाँ चाहिँ। फाइनल चाहिँ हामी चिया पसल आयो। चिया पसल आएर यहाँ लस्सी सस्सी बनाएर पठाएर भ्याएर के गरेर बस्न ढौ भएर यहाँ बसेको छु मस्त। दाइले चाहिँ हिसाब गर्ने काम छ, मस्त हिसाब गरिरहेको छ है तरिकाले। अब के भन्ने, यस्तै छ, मस्त बसेर एकैछिन तरिका लगाएर चाहिँ हाम्रो दाइले हिसाब गरेर भ्याएर अनि यो चाहिँ अहिले क्लोजिङ टाइम आएको छ। अनि पागललाई हेर्नुहोस्, यहाँ गीत त मिठो गाउँदो रहेछ केटाले, जे होस् गिटार पनि बजाउँदो रहेछ। यसको गीत सुनौ, दाइको गीत र यसको गीतमा के फरक छ कमेन्ट हानिदिनु होला। गिटार बजाएको पनि
त्यस्तो नभन्न,
होइन, यो त ट्यालेन्ट हो नि त, अब हामीसँग छैन।
नदेखा के देखाउने होइन कि यसको।
यसको चाहिँ अलरेडी गर्लफ्रेन्ड छ है, कोही पछि नलाग्नुलाई। यसको गर्लफ्रेन्ड बहुत स्ट्रिक्ट छ। कसम तारिफ दिन्छ त भाइले त। ओहो, त्यो उसलाई सकिँदैन। भाइ एउटा मिठो गीत गाइँदैन फेरि बसेर। यस्तो छ बुटवलको गर्मी, हेर्नुहोस् भाइ त पुरै भिज्यो। गिटार बजाउनु मन लागेर के गर्ने? कुन सङ हो यो? सङ पनि गाइँदैन, गीत पनि। यस्तो छ म्यानेजर, यस्तो मिठो गीत बजाएको आएर डिस्टर्ब गरिदियो, अब के गर्ने? ठिक छ, पहिले भात खानु पऱ्यो, अनि त्यसपछि काम गर्नुपर्छ। चाहिँ हामी भात खाएर भ्याइयो। अब एउटा भात पसिँदै ल्याएको, अब भात खान छोडेर कहाँ कहाँ हिँडेछ थाहा छैन। अब त कतिखेर आएर खाने थाहा छैन। हामी चाहिँ क्लियर अरे। आजको सब्जी चाहिँ आलु सेमी रहेछ, अनि बबाल थियो। च्याप्प खाइयो र अब हेरौँ त कतिखेर आउँछ खाएर भ्याउँछ है। मुर्दारले उहाँ प्यान हल्लाउँदैछ, अब भुटुवा लिएर आएको भएन भन्दै। अब यहाँ अर्को मुर्दारले चाहिँ पुरा सिङ्गर भाइ हाम्रो मल्टी ट्यालेन्टेड रहेछ बहिनी यो त,
के मलाई त्यसपछि आउनु
मल्टी ट्यालेन्टेड रहेछ। के छ भन्ने तिम्रो?
मलाई राम्रो लागेन।
राउन्ड लाइनहरू सुनिस्, सकिगयो अब त।
गीत राम्रो, मान्छे नराम्रो, भाका राम्रो।
ठिक छ, अब त कतिखेर आउने, त्यसको भात फेरि यहाँनिर छ। यस्तो छ कति बेला होइन, पस्केर आधा घन्टा भइसक्यो। सरकारले भात खान आउनुभयो। मासु बिना खाइँदैन धानको भात भन्ने यस्तो लाग्यो। हेर्नुहोस् यस्तो पनि के हो त?
भुट्टा
भुटुवा खाँदैछ, भुटुवा।
खसीको भुट्टा।
यस्तो पनि तल सुहाउँछ कि यो गीत, मासु बिना खाँदैन धानको भात भन्ने। यस्तो पनि आधा घन्टा त भातलाई कुराएर बल्ल खाँदैछ। सकिँदैन यसलाई, कसैले सक्ने भएन।
अहिले चाहिँ हामीलाई चाहिँ खाना खाएर भइसकेको छ। अनि अब चाहिँ हामी सुत्न पर्ने हुन्छ। आज चाहिँ हामी यहीँ सुत्ने हो। अनि सुत्ने ठाउँ चाहिँ यस्तै छ। टक्कै यसलाई हटाएपछि अब यहाँ क्लियर गरेपछि टप्प सुत्ने ठाउँ बन्छ। अनि त्यसपछि सुत्न पर्छ। फाइनली चाहिँ हामीले हाम्रो अब बिस्तारा पनि रेडी बनाइसक्यौँ, सब सेटलमेन्ट पनि गरिसक्यौँ, सब भइसक्यो। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो बिस्तारा चाहिँ यस्तो छ आजको, चप्प लाएर। अनि अब यता र यता एउटा दिइराखौँ गर, अब साँझ कस्तो दिने हो भन्ने कुरो सुतेपछि थाहा हुन्छ। अहिले चाहिँ यस्तै छ। साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु साथीहरू।